सारा ऋषिहरू हेरेको हेरै भए, आनन्दमग्न भए। तम दृष्ट्वा ऋषि सर्वे प्रणय उत्सुक समाहिता संसार भीति संलग्नास्त्रायी पाप जनार्दन। हे जनार्दन भगवान, संसाररूपी सागरबाट, भवसागरबाट तर्नका लागि सहज बाटो बताइबक्सियो हजुरको जय हो। सारा ऋषिमुनिहरूले जागेश्वर भगवानको दर्शन गरे, जागेश्वर भगवानलाई मनले चिन्तन गरे र ऋषिदेवहरूका सानिध्यमा वशिष्ठ ऋषिले तब सबै ऋषिहरूका बीचमा वशिष्ठले फेरि वेदव्यास भगवानलाई सोध्नुभयो। यतापट्टि अरू ऋषिहरूले नारायणलाई सोध्नुभयो। नारायण भगवानले भन्नुहुन्छ, हिमालय तटे रम्ये सम्भूता सरयू नदी तथा दक्षिण पार्श्वे वै सुपुण्य दारुकाननम। हे ऋषिदेव हो, हिमालय क्षेत्रको अति रम्यम अति रमणीय पवित्र स्थान जो छ, जहाँ सरयू नामको नदी बगेकी छ। यिनी सरयू गङ्गाको तस्याम दक्षिण पार्श्वे रे क्या, सरयू नदीको दक्षिणपट्टिको क्षेत्रमा दारुकानन नाम गरेको पर्वत छ। उता चाहिँ दारुका वन होइन, ज्योतिर्लिङ्ग भएको ठाउँ, यहाँ चाहिँ भएको ठाउँको नाम चाहिँ दारुकानन नाम गरेको एउटा दिव्य पर्वत छ। तहाँ सिद्ध गन्धर्व मनुजै देवर्षि भीर विशेषितम रे, देवर्षि भीर निषेवितम, जहाँ सिद्ध गन्धर्व ऋषि मुनि सन्त महर्षि राजर्षि देवर्षिहरू पनि त्यहाँ बसेर साधना गर्छन्। त त्यो दिव्य भूमि छ जुन दारुकानन नाम गरेका भूमिमा दर्शना अश्वमेधस्य फलम सम्यक प्रयच्छति रे। हेर्नु, त्यो दारुकानन नाम गरेको पर्वतलाई दर्शन मात्रै गर्नाले पनि अश्वमेध गरेको पुण्य पाइन्छ। हेर्नु, गएको भए जय भयो, नगएको भए एकपटक गयो भयो। नारायण दिव्य भूमि छ त्यो। त्यो दारुका नाम गरेको पर्वतमा दर्शना दशगुणम प्रोक्तम शतमारोहणात् स्मृतम रे। के भन्नुभयो, हेर्नाले मात्रै पनि शतगुणम प्रोक्तम, 100 गुणा पुण्य मिल्छ। नारायण, त्यो पर्वत हेर्नाले, ऊ त्यही पहाड हो भन्नाले। नारायण हरि हेर्नुहोस्, हामी म्याग्दी जाँदाखेरि मल्लार पर्वत देखाएको थिएनौँ पारिपट्टि, हो त्यस्तै वारीबाट त्यो पर्वतको दर्शन मात्रै गर्नाले पनि 10 गुणा बढी पुण्य मिल्छ। जहाँ तपस्वीहरू बसेका छन्, भितांशमयी पुण्य स्थानेषु विविधेषु चरे, जुन पहाडमा हजारौँ हजार गुफाहरू छन्, ती हर गुफामा सन्त महात्माहरू बसेका छन्। त्यसै पहाडका कञ्चराबाट अनन्त धारा जलहरू प्रवाहित भएको छन्। जहाँ मृग बाघ भालु चितुवा लगायत जनावरहरू स्वतन्त्र भएर हिँडिरहेका छन् अनि जङ्गलमा रहेका ती चराचुरुङ्गीहरू अति मनोहर आवाजले, दिव्य मनोरम आफ्ना आफ्ना आवाजले हर व्यक्तिलाई मन खैँचिन्छन्। सर्वक्षेत्रोत्तमं क्षेत्रं तमेव मुनिसत्तम, हे मुनिसत्तम हो, हे सन्त हो, मेरा लागि त सबैभन्दा उत्तम क्षेत्र त्यही हो। गायतम नात सन्देह सत्यमेतमेवोदितम, मैले त सत्य बोले हुँ, यहाँ कुनै शङ्का छैन। जो एकपटक त्यहाँ गएर दर्शन गर्छन् भने तिनको जीवन धन्य बन्दछ। जहाँ भगवान शिवजीका जटाबाट अनन्त जलधारा प्रवाह भएको छ, ती जटाबाट प्रवाहित भएका जलहरू अमृत समान पवित्र छन्। छैन? हिमालयका ती पानीहरू छान्नुपर्छ? पर्दैन। हिमालयका ती पानीहरू सबै थोपा थोपा पानीहरू अमृत तुल्य छ, जसलाई ऋषि मुनि सन्त महात्माले पान गरेर अमरत्व प्राप्ति गरेका थिए। त्यो हिमालका जल तपाईँका यहाँका मिनी वाटर भन्दा हजार गुणा शक्तिशाली छ, छैन? नारायण, हाम्रा बाबुबाजे बुढाबाजेहरू मूलको पानी चट्ट मुख लाएर खान्थे, खोइ रुगा लाग्दैन थियो। नारायण, अब यहाँ तताएको पानी उहाँ मिनी वाटर ल्याएर 7 पटक तताएर खाँदा पनि कुरो उस्तै। नारायण हरि, कारण के भने आदरणीय हो त त्यो जडीबुटीबाट आएको हुन्छ। ती पानीहरूको प्रत्येक थोपाले जडीबुटीका जराबाट प्रवाहित भएका हुनाले तब ती पानीमै थोपा थोपामा अमृत प्रवाह भएको छ। ओहो, त्यहाँका ती दिव्य जुन झरनाहरू छन् नि, ती झरनाहरू सम्झँदा पनि भगवान के भन्नुहुन्छ, मन आनन्दले त्यतै त्यतै जानु जस्तो अनुभूति हुन्छ अरे। हेर, हे ऋषिदेव हो, त्यहाँ जानाले के हुन्छ अरे, स्मरणात् वाजिमेधस्य फलम देव प्रयच्छति रे। त्यसै भने अब मैले बढाएर नारायण हरि हेर्नुहोस्, अरू भए मैले अरू पुराणमा त 1-2 अध्यायले 5 अध्याय भन्ने थिएँ, तर यहाँ किन भन्दैछु भने के भन्नुभएको छ, सम्झनाले पनि बाजीमेध यज्ञ गरेको पुण्य पाइन्छ अरे। नारायण हरि, त्यो धाम छ नि, त्यहाँको चाहिँ प्राकृतिक सुन्दर छटा छ नि, त्यसको वर्णन मात्रै गर्नाले त कुनै न सुन्नाले पनि बाजीमेध भने मतलब अश्वमेध यज्ञ गरेको पुण्य पाइन्छ। नारायण हरि हेर्नु, अब त्यहाँभन्दा के चाहियो? 20,000 लाख जाने भए यहीँ बसेर कमाई हो। राधे राधे। आनन्द केन्द्र भगवानको दर्शनात् राजसूयस्य, सुन्दाखेरि अश्वमेध यज्ञ गरे पुण्य मिल्छ भने हेर्दाखेरि कति पुण्य रे? तब राजसूय यज्ञ गरेको पुण्य, हेर्दा चाहिँ राजसूय यज्ञ गरेको पुण्य मिल्छ। पूजनात् मुक्तिदो गेयो गुरुद्रोह रतामपि रे, जसले त्यहाँ गएर जागेश्वर भगवानकै पूजा गर्छ भने त उनले चाहिँ समस्त जन्मार्जित भएका पापबाट मुक्ति भएर मुक्ति पाउँछ। नारायण मतलब जीवन धन्य भएको अनुभूति गर्छ र आफूले आफूलाई चिन्दछ। मतलब त्यो है फेरि मुक्ति भन्ने बित्तिकै त्यहाँ गएपछि चाहिँ केही नै पाइहाल्छ होइन, अनुभव सिद्ध हुन्छ। हेर हाम्रो जीवन धन्य धन्य रहेछ, कस्ता ठाउँ जन्मन पाइएछ, आउँछ त आउँदैन। कति बेला त आफू मानव भएर जन्मिएकै ख्याल हुँदैन, हुन्छ हुँदैन। त त्यहाँ गएपछि के ख्याल हुन्छ रे भने यस्तो दिव्य भूमिमा हामी जन्मेछौँ भने हामी कति भाग्यमानी होला, कल्पना गरौँ न। हामी जति भाग्यमानी दुनियाँमा कोही होला त? छैन। कोही कोही भन्ला नि म भन्न त फलानु किन हुन्थ्यो, फलानु भन्दा त मै ठिक छु नारायण, म भन्न त फलानु हुने भन्छन् क्या कोही कोही। नारायण त्यो त मूर्खता हो। संसारमा सबैभन्दा भाग्यमानी त म हुँ, किनकि मैले भगवानको सान्निध्यता पाएको छु। नारायण हरि हेर्नु, मैले एउटा कथा दृष्टान्त दिने थिएँ क्या। एकचोटि स्वामी विवेकानन्द काशी विश्वनाथबाट बाहिर घुम्न निस्किनु भएछ क्या। विश्वनाथ काशी बस्नुहुन्थ्यो स्वामी विवेकानन्द। साँझ परेपछि चेला चपेटा लिएर गुरुदेव यसो बाहिर घुम्न निस्किनु भयो कि समय बेलुका बेलुका यसो घुम्नुपर्छ होइन, चाँडै भोजन गर्ने, भोजन सकेपछि यसो घुम्ने चलन थियो क्या पहिला पहिला। अहिले त बल्ल खाना खान्छन् भरे 12 बजे राति, के को घुम्नु नारायण हरि, खायो बस्यो नारायण। अनि रोग लाग्यो भन्यो अस्पताल गयो, बाउले कमाएको बारी बेच्यो, घडेरी बेच्यो, सिद्धि आयो नारायण हरि। शास्त्रले के भनेको छ भने बिहान जतिखेर खाए पनि हुन्छ, बेलुका चाहिँ सूर्यास्तभन्दा अगाडि नै भोजन गर्नु। भोजन सकेपछि न्यास ध्यान जप तप साँझको गर्न हुन्छ। हेर्नुहोस् है, साँझ भोजन गरेर पनि जप गर्न मिल्छ, घुम्ने त कुरै नगर्नुहोस्, भइहाल्यो होइन। स्वामी विवेकानन्द पनि साँझको भोजन सकेर जब आफ्नो नित्य कर्म भ्याएर चेला चपेटासँग बाहिर घुम्न निस्कनु भएको थियो, रात परेको थिएन, परका जीव जन्तु चराचुरुङ्गी देखिन्थ्यो। त्यही बेलामा गएर स्वामी विवेकानन्द सरयुका किनारमा एउटा बरका वृक्षका फेदमा बस्नुभएछ। वरिपरि चेला चपेटा बसे, गुरुका मुखारविन्दबाट केही प्रभाव होला, हामी सुन्न पाइएला भएर ती चेला चपेटा वरिपरि बसेका थिए। त्यही बेलामा गुरुदेवका शिरमा आएर एक थोपा पानी खसेछ। पानी परिया होइन, वर्षा चलेको त छैन, तर कहाँ आयो पानी? स्वामीले यसो माथितिर हेर्दा त एउटा कौवा छ नि, कौवा कागी डाँको छोडेर रुँदो रहेछ। नारायण हरि हेर्नु, कौवा रुने बेला उसका आँखामा आँसु आएछ। हामीले त देखाएको छैन, आएछ त आँसु स्वामीको सिना परेपछि स्वामी त पशु वाक्य बुझ्नुहुन्थ्यो, पंक्षी वाक्य बुझ्नुहुन्थ्यो। अनि स्वामीले भन्नुभएछ, बोलाउनु भयो, अब किन रोको, के भयो भन्दा, प्रभु मलाई दुनियाँले यति हेला गर्छन् र के भन्नु, काहीँ बसेर कराउन पनि पाइन्न। म बिहान यसो बाहिर निस्केर कराउँ भन्यो, धारी हात लाउँछन्, कर न बोल्न पाइन्छ न गफ गर्न पाइन्छ कोहीसँग। यसो आफ्ना चराचुरी हुन्छ नि हुँदैन, कौवाका पनि त आफ्ना होला नि इष्टमित्र, उनीहरूसँग बोल्दा पनि घरका ती घरबेटीहरू मलाई गाली गर्छन्, बिहान चाँडै कौवा कराएर भन्छन्, माया गर्दैनौ भनौँ भने बिस्कुट किनिकिनी ल्याएर खुवाउँछन्। यहाँ पनि ठिक भएर छ नारायण। माया गर्छन् भनौँ भने कहीँ हिँड्ने बेला ढोका अगाडि आएर कौवा क्वाक करायो भने अब के पो हुने होला नारायण, के हुनु नि, आफ्नो प्रारब्धमा लेखा जो छ त्यही हुन्छ। व्यर्थै पनि मलाई गाली गर्छन्, त्यसो भएर मलाई आफ्नै जीवनदेखि दिक्क लाएर प्रभु मर्न पाए हुन्थ्यो जस्तो लागेको छ, त्यसो भएर रुन मन लाग्यो। ओहो, तिमीलाई को जस्तो भए हुन्थ्यो त? मेरो मनले भने जस्तो भए त हाँस जस्तो हुन पाए भनेछ। स्वामीले भन्नुभयो, जाऊ त तर एकचोटि हाँसलाई सोधेर आऊ त, उसले ठिकै छ भन्यो भने तिमीलाई पनि हाँस बनाइदिनु जाऊ। कौवा भुर्र उडेर हाँसका बथान भाखना गयो, जहाँ तलाउमा हाँस खेलिरहेका थिए त्यहाँ गएर सेतो हाँसलाई सोध्यो नि, तपाईँलाई कस्तो छ? के हुनु प्रभु, तपाईँ जस्तो भुर्र उड्न सक्ने भइरह भए कति आनन्द हुन्थ्यो, मलाई त बेलुका सुत्यो बिहान उज्यालो हुन्छ कि हुँदैन थाहै छैन। नारायण है, बेलुका सुत्यो बिहान उज्यालो हुने हो कि थाहा छैन, घरबेटीको मनका कुरा हो। बराबर छ प्रभु, भने मतलब तिमीलाई ठिक छैन? ठिक छैन प्रभु, यो हाँस हुनुभन्दा दुःख केही छैन, आफै लात्ताले कुल्चेर बल्ल खानुपर्छ। नारायण, मलाई त साह्रै दुःख छ। ए भनेपछि यो हाँसलाई ठिक नै छ। तिमीलाई को जस्तो भयो भने मलाई त मयुर जस्तो हुन पाए जस्तो लाग्छ। मयुर कहाँ गए दुवैजना हाँस र कौवा मिलेर, के छ त मयुर जी भने होला नि है, के छ सोध्यो होला नि। के हुनु प्रभु, तपाईँहरू जस्तो मेरो जीवन छैन प्रभु, जीवन धराशायी छ। आफ्नो खुट्टो हेरे यस्तो विरक्त लाग्ने छ, अलिकति भगवान्ले त पखेटा राम्रो दिएछन्, दुनियाँ मेरा पखेटा उखेलेर खत्तम बनाइसक्यो र बाज। हेर्नु, मानिसहरूले देख्यो भने मयुरको बानी राख्ला नि त। नारायण, बाटामा बेच्न राखेर त 20 रुपियाँ तिरेर किन्छन्, जिउँदै मयुर भेटाए उखालेर सिधै। हे भगवान, यी दुनियाँदेखि भाग्दा भाग्दा हैरान भइसकेँ, मलाई त साह्रै दुःख भइरहेछ, यो मयुरको जीवनभन्दा मेरो लागि त सुगा हुन पाएको भए भनेछ। चारजना अब तिनजना मिलेर सुगाका घर गए। सुगाका घरमा गएर सोधे, सुगा राजा के छ भन्दा के हुन्थ्यो प्रभु, हजुरहरू जस्ता स्वतन्त्र भएर उड्न कहीँ पाउँदैन, यसो आहारा खान भयो रुख चढ्यो, त्यहीँ जाल टाँगा छ कि के थाहा, बल्ल बल्ल बाँचेर आइयो आज भन्यो, भोलि कतिखेर जालमा परिन्छ थाहा छैन। हेर्नु, उसका घरका जाने एकचोटि राम भन्दैन, न हाम्रा बाउले भनेका न बाजेले भनेका, उसले लगेर पिँजडा राखेर मलाई राम बोल राम बोल भनेर सिकाउँछ। नारायण है, अब ऊ चाहिँ बोल्दैन फेरि। हेर्नुहोस् है, ऊ आफू चाहिँ नाम सङ्कीर्तनै गरिरहने भए पनि त सुगालाई ल्याएर राम बोल्न सिकायो त ठिकै गर्यो नि त। हेर्नु, न सुगाका बाले बोलेका न बाजेले बोलेका, ऊ चाहिँ बोल्दैन, हामीलाई चाहिँ पिँजडा थुनेर राम नाम बोल्न लाउँछ। हेर्नु, हाम्रो लागि त संसारमा सबैभन्दा सुख स्वतन्त्र हो नि। आखिर पिँजडा त पिँजडा हो नि, होइन र? सुनको पिँजडा र फलामको पिँजडामा फरक छ त? छैन। नारायण, हामीलाई त्यो पिँजडा राखेर घर अगाडिपट्टि झुन्ड्याएर जतिखेर पनि राम बोल श्याम बोल सिकाउँछ भगवान्, भन्न आएन भने कुट्छ पिट्छ गाली गर्छ, अपमान सहेर सधैँभरि परिवार छोडेर उसका घरमा बन्दी भएर बस्नुपर्छ। त्यसो भएर मेरा लागि त कौवा हुन पाएको भए माथि उड्न पाइन्थ्यो। राधा कृष्ण भगवानको थाहा पाउनु हो। त्यसो भएपछि के त सबैभन्दा भाग्यमानी हामी होइन? कल्पना गरौँ न, हामी कति भाग्यमानी। हेर्नु, दिनभरि भजन कीर्तन गर्ने पाइएछ, कथा पुराण सुन्न पनि पाइएछ, भरे फलफुल खान पनि पाइएछ, अझै पुराणमा आएकालाई भनेपछि मिठाई खुवाउँछन् होइन र? नारायण, हेर्नु, कल्पना गर्नुहोस् न, सम्झिनुहोस् आफूलाई, अनि के हामी त भाग्यवान दुनियाँमा कोही छन् त? नारायण, राधा कृष्ण भगवानको। त्यसकारण आदरणीय भक्तहरू, दुनियाँमा सबैभन्दा भाग्यमानी व्यक्ति त्यो हो जसले भगवानको दर्शन गर्न पाउँछ, भगवानको भक्ति गर्न पाउँछ, भगवानको सेवा गर्न पाउँछ। यति भाग्यमानी नरदेह पाइकन पनि जसले नरदेह पाएको पत्तै पाउँदैन भने त्योभन्दा अभागी दुनियाँमा कोही होला त? कल्पना गरौँ त, हाम्रो जीवन यति महत्त्वपूर्ण छ नि छैन? एकजना दाउरे रहेछन् के, दाउरे भने मतलब दिनभरि दाउरा खोज्थे, साँझ गएपछि त्यो दाउरालाई गोल बनाउँदा रहेछन् के, डढाएर गोल बनाउने, अनि भोलिपल्ट बिहान यसो बाइपासतिर लगेर बेच्दा रहेछन्। नारायण, यो पुरानो बाइपास भने होइन, मैले मात्र भने। पेसा गर्नेवाला पेसेदार व्यक्तिले जहाँ बजार छ त्यही बेच्ने होइन। नारायण, पहिला पहिला के यतातिर बजार थियो त? थिएन। पहिला पहिला हाम्रा बाहरूको पालामा बजार भनेको खोज्न जानु पर्थ्यो होला, त्यहीँ बाइपासतिर थियो होला सानो सानो झुप्री। नारायण हरि, अब ऊ दिनभरि दाउरा खोजेपछि साँझ गोल बनाएर बेच्न भनेर बजार जाँदै थियो। बजार जाँदा बिच बाटामा एकजना राजा पनि शिकार खोज्न भएर जङ्गल जाँदा रहेछन्। बिच बाटामा तब चैत वैशाखको गर्मी महिनामा तब गोलको भारी बोकेर जान लागेको दाउरेलाई देखेर राजाले सोधेछन्, मेरा बाबु कता लायो? प्रभु कता हुन्थ्यो, दिनभरि दाउरा खोजे, साँझ दाउरा गोल बनाए, अहिले त्यही दाउरा गोल बेच्न भनेर बजार जाँदैछु। कठैभरि हेर, यस्ता गर्मीमा त्यो दाउरा खोज्दा कति गाह्रो भयो होला, गोल बनाउँदा कति गर्मी भयो होला, बिचरा दुःख पाएछ भनेर राजाले दाउरेलाई दया गरेर तब श्रीखण्डका बगैँचा पुरस्कार दिनुभयो। नारायण, दुःख पाएको देखेर श्रीखण्डको बगैँचा नै बाबु अब भोलिदेखि तिमी दाउरा खोज्न जानु पनि पर्दैन, गोल बनाउनु पनि परेन, श्रीखण्डका टुक्रा बेचेर जीवन निर्वाह गर भनेर राजाले दया गरेर त्यो दाउरेलाई श्रीखण्डको बगैँचा दिनुभएको। राजा बाटो लाए। भोलिपल्ट बिहान उज्यालो भएपछि दाउरेले कल्पना गरेछ, हिजो अस्ति दाउरा खोजेर गोल बनाएर बेच्न जान्थेँ, बजार भाउ लागेको थियो, ग्राहक पनि मिलेको थियो, आज यो श्रीखण्डका टुक्रा लिएर जाँदा कसैले किनेनन् भने भरे खान पाइन्न, बरु आफूले पाएको बगैँचा त हो नि, जसो गरे पनि भइगयो भनेर थपक्क श्रीखण्डको फेदै ढालेर त्यसलाई पनि गोल बनाएर बेच्न लाँदो रहेछ। नारायण, दिन त राजाले एक टुक्रा बेचेर जीवन निर्वाह गर भनेर दिया हो नि त, उसले के गरेछ, श्रीखण्ड पनि फेदै ढालेछ, आफ्नो त हो नि भन्यो, ढाल्यो अनि गोल बनाएर त्यही बाटो जान्थ्यो। केही दिनपछि राजाले फेरि भेट्टाए, बाबु के गर्दैछौ प्रभु, नयाँ पेसा पुरानो पेसा छोडेर नयाँ पेसा गर्दा खाना पाइँदैन कि भन्ने डरले पुरानो पेसा छोडेका छैन। मतलब श्रीखण्ड पनि डढायो, प्रभु त्यो श्रीखण्ड पनि डढाएर गोल बनाएर लिएर जाँदैछु। धिकार मूर्ख दुःख पाइस भने त्यत्रो बगैँचा दिएका थिएँ, त्यसलाई पनि डढाएर सिद्धिया छ, अब तँलाई किन देऊला भनेर राजाले बाँकी रहेको श्रीखण्ड फिर्ता लिनुभयो। अहिले त्यो मूर्ख दाउरे डोको नालो बोकेर जङ्गलतिर जाँदैछ। विचार गर्नुहोस् है आदरणीय भक्तजनहरू, यो जीवनमा भगवान्ले दिनुभएको जो उपकार छ, भगवान्ले दिनुभएको जो पुरस्कार छ, त्यसलाई बुझ्न सकिएन भने त्यही गति होला। नारायण, पण्डितहरूले यति भन्ने हो, कसैलाई तार्ने पनि होइन, आफू त तर्ने हुँदैन, त्यो अर्कालाई तार्ने। नारायण, यहाँ के अरू कोही कसैले तार्थे यहाँभन्दा अगाडि आएर छैन। जस्ता कुनै सन्तले पनि तार्ने होइन, महात्माले पनि तार्ने होइन। नेपालका त अलि सस्ता सस्ता पण्डित भए, विदेशबाट ल्याएकाले चाहिँ तार्लान् कि भनेर टिकट काटेर पुराण सुन्न गए पनि कसैले जिउँदै लैया छैन छ त, कि लैया छन्? नारायण, अलि हामी अलि भन्दा अलि मर्या खालका हुन्छ नि, तिनीहरूले चाहिँ लान्छन् कि लाँदैन। नारायण, पण्डितले के भन्यो, विचार गर, बस विचार गर, भोलि दुःख पाइएला, त्यति भन्ने होइन। नारायण, बाँकी कुरो त आफूले अनुभव गर्ने हो नि, होइन र? नारायण, त राजाले के भन्नुभयो, हेर त्यस्तो पवित्र श्रीखण्डलाई पनि डराएर सिद्ध्याइस तँलाई मूर्ख, अब दिउँला भनेर बाँकी रहेको बगैँचा फिर्ता लिनुभयो। मूर्ख दाउरे ढोको नामलो बोकेर जङ्गल जाँदैछ। यो कथाबाट के ज्ञान पाउनुभयो? विचारणीय कथाले के भन्न खोजेको छ भने, एउटा दाउरे भनेको थियो नि, एउटा दाउरे भने रूप मतलब हो कि जीवरूपी दाउरे होइन, त्यो जन्म मृत्युको उकालो ओह्रालो हिँड्दै थियो, कहिले पशु कहिले किरा कहिले फट्याङ्ग्रा बनेर जन्म मृत्युको यात्रा गर्दै थियो। त्यही बेलामा परमात्मा रूपी राजाले जन्म मृत्युको बाटोमा भेटाए होइन। भगवान रूपी राजाले जीव रूपी दाउरेलाई मानव देह रूपी श्रीखण्डको बगैँचा दिनुभयो। यो श्रीखण्ड होइन त, हाम्रो नरदेह श्रीखण्ड होइन। यसले राम्रो गर्यो भने काभ्रेस्थली मात्र होइन, पुरै काठमाडौँमा नाम चल्छ। अझै राम्रो गर्यो भने नेपालभरि बास्ना आउँछ, अझै प्रगति गर्यो भने विश्वमा बास्ना आउँछ आउँदैन। गौतम बुद्धको बास्ना कहाँ छैन, ब्रह्माण्डमा छ। जानकीको बास्ना कहाँ छैन, त्यसको श्रीखण्ड होइन त। तपाईँका घरमा घोटी श्रीखण्डले त त्यही पल्ला कोठा बास्ना नआउला, तर यो मानव देह रूपी श्रीखण्डले चाह्यो र कर्म गर्यो भने संसारमा बास्ना आउँछ आउँदैन। नाम चल्नु नै बास्ना भरोस् त। जसको राम्रो बास्ना राम्रो नाम चलेको छ त्यो बास्ना आयो, जसले नराम्रो दुर्गुणको प्रचार भएको छ त्यो गन्ध आयो। नारायण हरि, भगवानले दिनुभएको नरजन्म श्रीखण्ड होइन। भगवान रूपी राजाले जीव रूपी दाउरेलाई मानव देह रूपी श्रीखण्डको बगैँचा दिनुभयो। के का लागि दिनुभएको भने, बाबु तिमीले जन्म मृत्युका धेरै उकालो ओह्रालो गर्यौ, अब जन्म मृत्युमा जान पर्दैन, लाउ तिमी अब नरदेह लिएर जाऊ भनेर परमात्मा रूपी राजाले दिनुभएको जीव रूपी दाउरेलाई नरदेह रूपी मानव देह रूपी शरीर पाएपछि यहाँ आएपछि उसले के विचार गरेछ भने, पुरानो पेसा छोडेर नयाँ पेसा गर्दा खान पाइँदैन कि भनेर पहिला पहिला जुन चाहिँ पेसा गरेको थियो त्यो मात्रै गरेछ। नारायण राधा कृष्ण भगवानको होइन। पहिला पहिला गरे पेसा भने मतलब बाघ भालु चितुवा स्याल बिगारा कुत्ताहरू थिए नि, त्यो बेला गरेका कामभन्दा नयाँ काम केही पनि गरेन ल। नारायण होइन, कुत्ता बिरालाले गरेका काम छोरछोरी जन्माउनु त्यो त्यस्तै त हो। नारायण हरि, घर बनाएर गजक्क पर्नु पनि परेन। घर त के कसले बनाउँदैन रे हेर्नु, जङ्गलमा एउटा फिस्टे चरा हुन्छ नि दिएको छ, त्यो जङ्गलमा हुने फिस्टे चराले माकुराको जालो जम्मा गरेर 5 तले घर बनाउँछ अरे। नारायण, तपाईँले बनाएको 5 तले घर उसको घर उस्तै होइन। नारायण, तपाईँका 5 तले घरमा पनि तपाईँकै ज्यान बस्ने हो, गाउँले बोलायो भने अर्को राख्ने बित्तिकै भाडा लिइहाल्नुहुन्छ। नारायण हरि, अब उसले पनि भाडा लिँदैन, बरु घरै राख्दैन। नारायण हरि, हेर्नुहोस् है। त्यसो भएर यो घर बनाए भएर प्रगति गरे भए गजक्क पर्नु पर्दा जस्तै जति तले घर बनाए पनि आखिरी सुत्ने त एउटै घाँटो त हुने होइन र। जति कमाए पनि खाने त एकै छाक त हुने जस्तो भन्छन् नि, जतिसुकै कमाए पनि खाने भातै हो होइन, आखिरी जति कमाए पनि जाने घाटै हो। नारायण हरि, संसारमा अरू के छ त छ नारायण। ओ म त धनी छु भनेर मिठो खाना खोजेर के गर्नु, सुगर भइहाल्छ, प्रेसर भइहाल्छ। नारायण, अब गुलियो खाना हुँदैन, चिल्लो खाना हुँदैन, अरू मिठो के खाला। नारायण, राधा कृष्ण भगवानको त्यसो भएर आदरणीय भक्त, यो घर बनाउने कुरो पनि अरू अरू जन्ममा पनि गरेको थियो, थिएन?
जय हो।
छोरछोरी जन्माउने काम पनि अरू जन्ममा पनि गरेको थियो, बिहान बेलुका खाने काम पनि अरू जन्ममा पनि गरेको थियो, परिवारसँग बसे पनि अरू जन्ममा पनि हो। नयाँ कर्म गर्न भएर भगवान्ले दिएको यो नरजन्मले यदि भगवान्का भक्ति गरियो भने नयाँ काम भयो, भगवान्का भक्ति गरिएन भने स्याला बिराला जस्तै जन्म्यो मर्यो। राधा कृष्ण भगवानको हरे राम। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन, मेरो मेरो भन्छौँ हामी,
मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आउनु जानु लानु केही छैन।
जय हो। आहा, मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन,
एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। मेरो मेरो भन्छौँ हामी, मेरो केही छैन, एक्लै आउनु एक्लै जानु लानु केही छैन। एक्लै आउनु एक्लै जानु लानु केही छैन।
आनन्द गर्नु भगवानको
जय हो।
आदरणीय भक्तहरू लिएर आएको पनि होइन, लिएर जाने पनि छैन, जति भएको जमाई गरे हो। यहीँ छोडेर जानुपर्छ भनेपछि अब हामीले लाने कुरो जम्मा गर्नु पर्यो। लाने कुरो भनेको सत्कर्म मात्रै हो। जो मानव जन्म लिएर जन्मिएपछि एकपटक मात्रै भए पनि जागेश्वर धाम गयो भने उसले कति जन्मको कमाइ गरेछ भने हजार जन्म जन्मदार मर्दाखेरि जति बाट बिचमा राम्रा कर्म भएका थिए ती राम्रा कर्म जम्मा हुँदा जति होला त्यति नै पुण्य यही जन्ममा एकपटक जागेश्वर पुग्न सक्यो भने जीवन धन्य हो। नारायण हरि। ल, त्यति धेरै सजिलो कथा छ यहाँ। 1000 जन्ममा, त्यो पनि नरजन्मै लिएर है, अरू जन्ममा त सम्भव छैन छ त छैन। 1000 पटक नरजन्म लिएर सत्कर्म गरेको पुण्य जति होला रे त्यति पुण्य यो नरजन्म पाएका बेलामा एक पटक मात्रै जागेश्वर धाम जुन टङ्कण पर्वतको सान्निध्यमा विराजित भएको, टङ्कण पर्वत भनिएको छ यो अहिलेको भाषाले यहाँका अहिलेको प्रकृति अनुसार भन्नुपर्दा त्यो पनि भारतमै पर्छ। हेर्नुहोस् है, टङ्कण नाम गरिएको पर्वतका बिचमा रहेको त्यो दारुकानन्द क्षेत्रमा विराजित जागेश्वर भगवानको दर्शन गर्नु भनेको 1000 जन्ममा पाउनेवाला पुण्य एक जन्ममा प्राप्ति गर्नु हो। अरे राधे राधे, त्यो धेरै पुण्य हुन्छ। जायते नाथ सन्देह सत्यमेत मयोदितम। भगवान नारायण आफै भन्नुहुन्छ, हेर्नु म सत्य बोल्दैछु, मेरा बनावटी कुरा होइन, मैले मेरो अन्तरात्माबाट निर्णय गरेको कुरा हो। जागेश्वर भनेको त्यस्तो दिव्य धाम छ जो एक पटक मात्र जान सक्यो भने जीवन धन्य बन्दछ। तब यहाँ ऋषिदेवहरूले प्रश्न गर्नुभयो, यसमा केही दृष्टान्त सोध्नुभयो। त ऋषिदेवलाई भन्नुहुन्छ भगवान, अत्रैव उदारहन्ति म दरहन्ति म इतिहास पुरोधना आसीत् सुबटको नाम ब्राह्मणो वेदपारगा। अरे नि प्राचीन कालमा एकजना ब्राह्मण थिए जसको नाम थियो सुबट। सुबट नाम गरेका ब्राह्मण थिए अरे के प्राचीन पहिला सुबट नाम गरेका ब्राह्मण वेद वेदाङ्गबाट पारङ्गत थियो। वेद वेदाङ्ग अति राम्रो पढ्नुहुन्थ्यो, वेद राम्रो पढेका हुनाले उहाँलाई सबैले सम्मान गर्थे। ऋषिदेव समान भएर राज गृहस्थीमा बस्थे। स्वभाव र प्रकृति ऋषिको जस्तै थियो क्या। त्यागी थिए, निष्ठावान थिए, मर्यादित थिए, कसैको सम्पत्तिमा लोभ लालचा गर्दैनथे, कसैले जजमानले दिइहाले भने प्रेमले दिएको खाइदिन्थे, कहिल्यै पनि खानाका लागि आफ्ना धर्मशास्त्रको व्यापार गर्दैनथे, सधैँभरि गायत्री मन्त्र जप्ने निष्ठावान ब्राह्मण थिए। ती ब्राह्मणको कर्मले गर्दा त्यो समाज, त्यो गाउँ नै धन्य धन्य बनेको थियो। के भन्थे अरे, फलानु ब्राह्मण जस्तो भए पो, फलानु जस्तो भइदिए पो भन्ने समाजमा दृष्टान्तको पात्र थिए। सुमन्त गोत्र उत्पन्न धर्मात्मा ज्ञानलोलुप अरे। हेर्नुहोस्, ती पण्डित धर्मात्मा थिए। गोत्र जन्मन चाहिँ कसका गोत्रमा जन्मेका छन्? सुमन्तु गोत्र उत्पन्न अरे क्या। सुमन्तु नाम गरेका ब्राह्मण गोत्रमा उत्पन्न भएका धर्मात्मा ब्राह्मण थिए। वृद्ध वयसी तस्यासीत् पुत्रो नाम सुजामली अरे क्या। ती ब्राह्मण अलि उमेर घर्किसकेका थियो, छोराछोरी थिएनन्। सन्तान नभएपछि दिक्क थिए, एउटा छोराछोरी भइदिए होइन, सबैका मन त्यही त लाग्ने हो नि होइन। सन्तान नभएको घरै अँध्यारो, दाजुभाइ नभएको गाउँै अँध्यारो भन्छ नि होइन। दाजुभाइ नभएका गाउँमा केही पुरुषार्थ हुँदैन। किन भने जति कमाए पनि गाउँले देख्दैनन्, अर्काले देखेर के गर्नु, नारायण चिने होइन। नचिनिएका ठाउँमा के को ढाँचा नारायण हेर्नुहोस् है। आफ्ना दाजुभाइका वरिपरि केही कमाइयो भने, सम्पन्न भइयो भने प्रतिष्ठा रहन्छ। अनि दाजुभाइ भएका ठाउँमा आनन्द पनि हुन्छ अरे क्या। दाजुभाइ नभएका गाउँ, छोराछोरी नभएको घर शून्य हुन्छ। एउटा छोरा या छोरी जे भए पनि हे भगवान कल्पना गर्थे। संयोगवश ती ब्राह्मणका केही समयपछि अलि वृद्ध अवस्था भएपछि पुत्रो नाम सुजामली अरे छोराको जन्म भयो। नाम के रहेछ? सुजामली। नाम चाहिँ सुजामली राखेछन्। सपिता सास्य नामानोपि चक्रे वेदस्य दूषणम दोषेण ब्राह्मणम सर्वान् तथैव पितरम द्विजा। है पिताजी चाहिँ भगवानका भक्त पनि थिए, निष्ठावान पनि थिए, सदाचारी पनि थिए, गायत्री मन्त्र जप्थे पनि। तर त्यो छोरो चाहिँ बाल्यकालदेखि नै अलि नराम्राको सङ्गत गर्न थाल्यो। भन्छन् नि छोराछोरी हेर्नुभन्दा सङ्गत कस्तो छ हेर अरे क्या। मेरो छोराछोरी बिग्रे भन्नुभन्दा छोराछोरीको सङ्गत कस्तो छ। छोरो बिहान चाँडै उठेर कोसँग हिँड्न घुम्न जान्छ होइन, छोरी कोसँग बोल्छिन्, यो विषयमा ध्यान दिन सकेन भने छोराछोरी नारायण हरि। हेर्नुहोस् है, त्यसो भएर छोराछोरीलाई विचार गर्नुभन्दा पहिले सङ्गत कस्तो छ। बा आमाले मात्रै सिकाएर हुँदैन, सङ्गत गडबडी भयो भने बर्बाद हुन्छ। हेर्नु, ती ब्राह्मणका छोराहरू ती दूषित स्वभावका भए। जवानी अवस्थामा उनले के के गर्न थाले रे भने जुवा खेल्न थाले। अब हेर्नुहोस् है, तास खेल्न लाए, अनि मदिरा पान गर्न लाए। ब्राह्मणको छोरो भएर नराम्रा नराम्रा कर्म गर्न थाल्यो। जुन कर्म गर्न हुँदैन भनेको छ त्यही कर्म गर्न थाल्यो। नारायण, यही त हो नि, बिग्रिने बेला विनाशकाले विपरीत बुद्धि, नासिने बेला भएपछि बुद्धि बिग्रिन्छ। त्यो ब्राह्मणको छोरो के गर्न लागेछ? नराम्रा नराम्रा कर्म गर्न लाग्यो। चाक्ष क्रीडा रतो भवत रे क्या, जुवा तासमा रत हुन लाग्यो। जहाँ दुईजना बसेका छन् त्यहीँ बसेर जुवा खेल्ने, तास खेल्ने, तब बाजी बुर्जा गर्ने क्या, बाजी यति रुपियाँ दिन्छु यसो गर्ने। शास्त्रले के भनेको छ? जुवा तास वेश्यावृत्ति एउटै हो, त्यो नराम्रो कर्म गर्नु हुँदैन भनेको छ। तर के गर्नु, सानाले खेल्यो भने जुवा तास होइन, ठुलाले खेल्यो भने क्याम्पास होइन। सानाले खायो भने के हुन्छ भने मदिरा हुन्छ, ठुलाले खायो भने जलपान। नारायण राधे राधे। ठुला बडाले जलपान समारोह गर्छन् नि, त्यो त्यस्तै खान्छन् नि नारायण हरि। जुन जुन महँगा चिज छन् त्यही खान्छ नारायण। त त्यो ब्राह्मणको छोरो यस्तो कुकर्मी भयो, तम तदा कचितिन भागा क्रीडन्तम वेश्यया सह माता तम वजयामास सुतस्य हितकारिणी। अरे नि आमा भने छोराको हितको लागि हर प्रयास गर्थिन् कि छोरालाई चाहिन्छ भनेर जम्मा गर्थिन्। कहीँ कतै केही भेटाइन् भने मेरा बाबु मेरो छोरालाई भनेर ल्याउँथिन्, कतैबाट आउँदा केही खानेकुरो भेटाइन् भने मेरो छोरालाई मन पर्छ भनेर ल्याउने। तर छोरो भने आज आउने आमालाई पैसा माग्ने, भोलि आउने पैसा माग्ने, आमाले लगाएका गरगहना सबै लुट्यो, भएका धन सम्पत्ति सिद्ध्यायो। एक दिन आफ्नै आमालाई सम्पत्ति नदिए बापत बन्चराले हिर्काएर मारिदियो।
हिर्काउन पनि बञ्चराले नै भनेको छ। हेर्नुहोस् के भने त, वर्जयन्ती तदा पापो मात्रम सञ्जगानः कुठारेन तीक्ष्णेन कालपाशवेतो ध्वजा। अरे रे त्यो बञ्चराको पनि पछाडिपट्टिबाट हिर्काएर, त्यसले हिर्काएर तब आमालाई मार्यो। बा छोरोले बा आमा मारेर देखेपछि पिताजी बस्न सकेनन्। अब आफ्नै आमालाई त मार्छ भने यसले मलाई बाँकी राख्दैन भनेर पिताजीले पनि घर छोडेर हिँड्नुभयो। अब ऊ स्वतन्त्र भयो नि भएन, त्यो धुन्धुकारी जस्तै भयो नारायण। त धुन्धुकारी अब शास्त्रले यही त भनेको छ नि, धुन्धुकारी भने के हो त भने त्यही हो। हामी यसो भएर त्यो समाजमा पहिला पहिला हर पण्डितहरूले पुराणलाई बिछे त्यो सात आँखे बास राख्ने गरेको थियो नि है। अब हामी प्राय सामूहिक यज्ञ गरेका बेला राख्दैनौँ, व्यक्तिगत यज्ञमा चाहिँ राखेन भने मेरा घरमा यो पनि राखेन पण्डितले भन्छन् भने राखिदिने हो। तर अहिले चाहिँ सामूहिक यज्ञमा किन राखिन्न भन्नुहोला भने आदरणीय भक्तहरू, पहिलाको धुन्धुकारी एउटा थियो र आएर बाँसमा बस्थ्यो है। अब त गाउँ टोल बस्तीमा कति छन् कति कुन चाहिँ भयो, एउटा दुईटा भयो भनौँ, कति छन् कति नारायण। त धुन्धुकारी भनेको रहेछ थाहा भाइ। ल हेर्नुहोस् है, धुन्धुकारीको अर्थ यही हो अवस्था, जसले बा आमाको खेदो गर्छ, माता पितासँग झगडा गर्छ, माता पितालाई घरबाट निकाल्छ, बा आमाको सम्पत्ति दुराचार दुर्व्यसन र अत्याचार कुकर्म गरेर सिद्ध्याउँछ र अनि कुलकी पत्नी छोडेर दुर्व्यसन र दुराचारी वेश्यावृत्तिमा लाग्दछ, त्यही होइन धुन्धुकारी। अब कसैले चित्त दुखायो भने त्यसो काम नगरिदिएपछि सिद्धिको होइन। कोही कोहीले हामीलाई यसो किन भने भन्ने ठाउँ छैन हेर्नुहोस् त, जसले कर्म भ्रष्ट गर्छ त्यही हो धुन्धुकारी। नारायण बा आमासँग झगडा गर्यो भने कस्तो धुन्धुकारी मरो रहेछ भन्छ नि, भन्दैन होइन। तब त्यो धुन्धुकारी चाहिँ यस्तो थियो अरे कि उसले बा आमालाई बञ्चराले निकालेर मार्यो, बालाई घरबाट निकाल्यो र उसले वेश्यागामी प्रवर्तते, वेश्यामा अति रत हुन लाग्यो। सहत्वा मातरम पापो वेश्या सह भार्यया रेमे बौतिथम कालम गृहान अक्षय धनम बहु। अरे के आमालाई मारेपछि त अब भएको जायजेठो आफ्नो भइगयो। तब उसले पहिला लिएर आएकी जुन चाहिँ पत्नी थिए त्यसलाई पनि छोडेर भएको जति धन सम्पत्ति पोको पारेर गएछ दरबारतिर, राज्य सहरतिर गएछ क्या, सदरमुकामतिर गएछ। नारायण सदरमुकाममा सहरमा के भन्छन्, राजा हुन्छन् नि त है, राजाका छोरोसँग जुवा खेल्न गएछ। हेर्नुहोस् है, सङ्गत पनि कस्तो रहेछ, राजाको छोरो ठुलै मान्छे भेटा छैन। सकदा चाहिँ ताम वेश्या सन्त्यज्या मिथिला यौरे, कुन ठाउँमा गएछ त्यो जुवा खेल्नलाई? मिथिलामा गएछ। त्यो चाहिँ गाउँको नजिकै सहर हो मिथिला रहेछ। त राजाका छोरासँग उसले अक्षक्रीडा क्रीडनम सहरेका राजाका छोरासँग जुवा खेलेको थियो। उसले त्यतिखेरका जमाना 80 रुपियाँ हालेछ। हेर्नुहोस् है, 80 रुपियाँका असर्फी भनेपछि त ठुलै रकम हो नि होइन नारायण। त्यति धेरै रकम हालेपछि शतम शतम परिमितम पणम कृत्वा तपोधन अलि अलि गरेर जम्मा गरेको त्यो 80 सिक्का रकम जो छन् ती पण हारेपछि उसले विचार गर्यो अब जुवा खेल्ने काम पैसो छैन, अब फेरि सुरु गरेछ नराम्रो काम गर्न, चोरी गर्न, डकैती गर्न थालेछ।